बोल्दा बोल्दै ढल गनायो। अब यो घाँटीभित्र भएको थुकलाई थुकौँ कि निलम भन्ने भयो।
कस्तो भयो, कसम मरिजाउँ, कस्तो गनायो। ल। म त तिम्रै हुँ केवल सम्हालेर राख हिमेश न्यौपाने सर।
अनि यो चाहिँ हाम्रो चाहिँ स्पेसल हिमेश मेगा चाकु है त, यसको नाम चाहिँ हिमेश मेगा चाकु। खान चाहनुहुन्छ भने यो चाहिँ अब
अहिले खाजाको लागि चाहिँ मलाई यो देख्ने बित्तिकै खान मन लाग्यो। महँगो रहेछ आमा, तरुल 200 कति पो भन्नुभयो।
तिनवटा, चार, पाँच, सात।
दुईजनाले कति खानु है बाबा?
ब्रस गर्नुहुन्छ। ओ my God.
सेन्सोडाइनको कमाल।
आयो है, आयो, आयो, लड्डु, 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 5 रुपियाँको दुईटा लड्डु, ताजा, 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 भेलीको लड्डु, भेलीको लड्डु, भुजाको लड्डु, नमिसाटको लड्डु, पानी नहालेको लड्डु, ल हजुर, हजुर, आयो है त, न्यौपानेको लड्डु, आयो, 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 आयो।
न्यौपानेको लड्डु।
हामीले चाहिँ मासु खाएर मनाउने कि बदमको लड्डु खाएर मनाउने त नि?
ह्याप्पी माघे सङ्क्रान्ति। नमस्ते and welcome to Himesh Mega Official YouTube channel. आज चाहिँ हामी चाहिँ माघे सङ्क्रान्तिको सपिङ गर्न हिँडेको छौँ। के के सपिङ गरेर ल्याउँछौँ त देख्नु होला। माघे सङ्क्रान्ति प्लस अरू पनि के के सपिङ हुन्छ चाहिँ हेर्नु होला है। सो अब के भन्नु, योभन्दा धेरै ढल गनायो फेरि यहाँनिर राम राम बोल्दा बोल्दै हावा चलिरहेछ। बोल्दा बोल्दै काँचो भयो कसम।
बोल्दा बोल्दै ढल गनायो। अब यो घाँटीभित्र भएको थुकलाई थुकौँ कि निलम भन्ने भयो।
कस्तो भयो, कसम मरिजाउँ, कस्तो गनायो। ल साथीहरू हेर्नु होला, मैले के के किनेर ल्याउँछु
ल, हामी चाहिँ आज माघे सङ्क्रान्तिको लागि के के हुन्छ होइन किन्न जाँदैछौँ। टक्क हिँडेर पैदल यात्रामा। हाम्रो बडीगार्डहरू पनि यहाँ देख्न सक्नुहुन्छ वरिपरि यतातिर यहाँ सब छन् होइन। अनि त्यसपछि अब हामी यहाँबाट हिँड्यौँ र के के किनेर लिएर आउँछौँ र के के हुन्छ बाटोको कुराकानी तपाईँलाई हामी देखाउनेछौँ है त।
हेर्दै गर्नु होला।
ओके, यस।
Okay, yes.
आऊ यहाँ, आऊ। ठुले, पछाडि आऊ।
खाना दिन्छ पछि। ओ my God, कस्तो राम्रो देखेको हामी त बाबा।
निलो आकाश सँगसँगै हामी म कालो, मेघा गोरी देखिरहेको छ होइन साथी?
म्याचिङ म्याचिङ देखेछ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
11, 12. तरुल।
त्यो वन तरुल 250।
हजुर।
के के लाने हो?
अब यो लानु पर्यो सखरगन्जी, तरुल, पिँडालु सबै लानु पर्यो। लान चाहिँ महँगो रहेछ आमा, तरुल 200 कति पो भन्नुभयो?
यो वन तरुल अरू त सस्तो छ यसको।
200 कति भन्नुभयो यसको? मास्क लगाएर बस्नु त है, मास्क लगाएर बस्नु। यो चाहिँ ठिकै हो त बुढो, यो मिठो हुन्छ, सानोभन्दा ठुलो गुलियो हुन्छ है, अस्तिको जत्रो है।
यो पनि ठिकै हुन्छ होला।
हो, यही लगाऊँ त एउटा। ल, यो 1 किलो लगाऊँ।
100 रुपियाँ पुग्न लाग्यो नि त, आधा केजी मात्रै हो।
सबै मिलाएर यो चाहिँ यहाँबाट लगाउँ न त तरुल। यो कसरी दिनुहुन्छ? 90 रुपियाँ किलो?
100 रुपियाँ केजी। यो चाहिँ अलिक महँगै छ। बिलै छ हजुर मसँग, 75ले हालेको, मैले भाँचिन्छ, टुटी हुन्छ, यताउता हुन्छ, मेरो पनि त्यत्रो नाफा छ।
हामी चाहिँ आज कहाँ आएको छौँ सपिङ गर्न हजुरहरूलाई थाहा छ नि। सो हिमेश सर यहाँ छान्दै हुनुहुन्छ है। मलाई चाहिँ अलिकति छान्न आउँदैन कि यो यस्तो यस्तो हाल न भन्नुहुन्थ्यो, अनि मैले हिमेश सरलाई आफै गर्नु न त भनेर छान्न दिएको छु है यहाँनिर। कति भयो दाइ?
यो 110 रुपियाँको हुन्छ।
ठ्याक्कै
हजुर,
ल निकालिदिनु त।
त्यो तपाईँले दिनुभएको होइन?
तरुल 200 कति रे? 200 कति रे दाइ तरुलको यो?
250 रुपियाँ हो, 40 रुपियाँ दिनु न ल।
ए रामा,
यो चाहिँ अलि महँगै छ कि यो चाहिँ अरू
लौ त हालौँ त बुढो। 240 रे साथीहरू, के माग मनाउनु तरुल हेर्नु त। राम्रो छ क्या है बाबा त्यो, मलाई भन्दा हजुरलाई थाहा छ। छान्न चाहिँ बुढो एक्सपर्ट हुनुहुन्छ क्या, त्यही भएर। अब यहाँ तरुल र सखर किन्यो, अरू सपिङ गर्न छ है साथीहरू। एकदमै महँगो रहेछ, ल आउनु जाम अरू ठाउँमा नि सोधौँ। कस्तो पिँडालु चाहिँ राम्रो हुन्छ बाबा? यस्तो राम्रो हुन्छ है? है कसरी छ दिदी पिँडालु? हजुर कति लाने त बाबा?
1।
1 केजी? दिनु त यो झोला सानो सानो मिठो हुन्छ है पिँडालु त, मलाई त छान्नै आउँदैन कि। यस्तै हो।
सर कसैले बोले पनि गाडीले केही पनि सुनेन, मास्क लाउने कुरो।
हो
अनि हामी चाहिँ तरुल किनिसक्यो अनि सकरकन्ज।
खोल्ने
अब त्यसपछि बाँकी भनेको पिँडालु है साथीहरू। कस्तो कस्तो खालको पिँडालु राम्रो हुन्छ भन्नु होला। हामी त यो कस्तो कस्तो छ अब हेरौँ। हो छान्नु छान्नु दिदी, हाल्नु त छानिदिनु है, छानिदिनु, हामीलाई थाहा छैन फेरि।
मेरो हिमेश सरलाई बरु थाहा छ, मलाई चाहिँ अलिकति जान्दिनँ कि यो।
ल
तपाईँलाई यसरी छान्न चाहिँ कसले सिकायो भनिदिनु त आज?
छान्न कसले सिकाउँछ र? गाउँमा जन्मेको, गाउँमा जन्मिनु पऱ्यो नि त त्यसको लागि नानी।
अनि मलाई त आउँदैन त।
गाउँमा जन्मेपछि छान्नलाई कसैले सिकाउनु पर्दैन, आफै सिकिन्छ।
हो? ए त्यस्तो त्यस भए गाउँमा जन्मिनु पर्यो, सबै सहरमा जन्मेको त होइनन् होला फेरि है।
होइन, कसै कसैले त अब सानैदेखि अब मतलब अब तरकारी ल्याउन जाँदाखेरि गर्दाखेरि एक्सपिरियन्सको आधारले पनि सिक्नुहुन्छ भने प्रायः चाहिँ गाउँलेलाई सिकाउनु पर्दैन, एक्सपिरियन्स चाहिँदैन।
ल पिँडालु पनि भयो है साथीहरू।
कति रे दिदी? अब के त
के छ उता? त्यता के छ?
सबै त्यही हो त्यस्तो गजब टाइपको सबै यही है।
आयो है साथीहरू, च्याउ आयो। लसुन चाहिँ कसरी छ दाइ?
हजुर
खोलिदिन्छु म त माथि। कसरी रे? ट्याक्कै 200? 190 हुँदैन? कस्तो कस्तो राम्रो हो त है अनार चाहिँ। लास्टमा अमिलो हुने हो कि है? अहिले यो सिजनमा अनार किन सस्तो हुन्छ?
यो सिजनमा तपाईँको धेरै निस्किन्छ अनार।
त्यही भएर सस्तो हुन्छ। कति लाने त बुढो अनार?
1 किलो
1 किलो त भयो होला है। ल भयो है।
धेरै लगेर पनि रसिलो हुन्न क्या फेरि।
रस सुकिसक्छ। कतिको भयो भन्नु त त्यो? 210। ल 210 को भयो रे यो।
त्यो
ल भैया मिठो पानीपुरी बनाऊ रे, छिटो पानीपुरी खानु पर्यो है।
भजन लगाएर यार।
भजन त बन्द गरिदिनु, काम छैन भजन यहाँ, के कपिराइट आउँछ के भजनको फेरि हो। पानीपुरी बनाऊ रे, पानीपुरी खाना।
ल साथीहरू, अब चाहिँ हामी पानीपुरीमा आइपुग्यौँ है। हामीले तरुल पनि किनिसक्यौँ, सकरकन्ची पनि किनिसक्यौँ, पिँडालु पनि किनिसक्यो,
अझै अरू किन्न बाँकी छ साथीहरू, पहिला पानीपुरी खानुपर्छ यहाँनिर।
पिँडालु पनि किनिसक्यो, अनार पनि किनिसक्यो।
बिरामी हराउँछ अलिअलि भएको मेघा दिदीको बिरामी सब भैयाको पानीपुरीले हराउँछ।
यो चाहिँ वीरेन्द्र चोकको रहेको पानीपुरी है। सबै
भैया भात त धोएको नि, उहाँ के के देखाउँछ सोसल मिडियामा। अनि
सफा सफा हुन पर्यो, सब सफा हुन पर्यो। मिठो छ?
धेरै मिठो भएर बोल्दिनै बन्द भयो।
आहा। ल साथीहरू, अब है।
मिठो छ साथीहरू, मिठो। खानु न हजुर पनि। मिठो छ, मिठो साथीहरू। यहाँ अरू बेला नि त खा हो त भैया, तपाईँ श्रीमती नै हुनुहुन्छ होइन? अलिकति पिरोको कमी भएको छ। मास्क लगाएर बस्नु भएको छ, मास्क लगाएर गर्नुपर्छ है भैया, फेरि बर्बाद हुन्छ। ल हिमेश सरलाई त अझै खान पुगे छैन है साथीहरू, मलाई त पुग्यो भनेर भन्न मिल्दैन। यसो खिच्नको लागि यसो दुःख गरेँ क्या मैले चाहिँ। के भयो? भयो ल, अब यो लास्ट हो सुक्खाइ। अलिकति पिरोको कमी भयो, एक प्लेट खामा चाहिँ।
म त खान्न, खाऊ है।
ल म धेरै खाएँ। ऊ चाहिँ हिमेश मेगाको सानो फ्यान है साथीहरू, टाढाबाट चिने अरे हामीलाई बाबुले। हिमेश सर पानी किन्न जानुभएको छ है त्यहाँनिर।
आन्टी आइसक्यो, बसेपछि अरे।
साथीहरू हामी चाहिँ अब पानीपुरी खाएर यहाँ यो के भन्छ, यो भाँडाको नाम के भन्छ अङ्कल? मलाई त थाहा पनि छैन हौ। हजुर
प्रेम स्टोर भनौँ।
नाइ नाइ, योलाई के भन्छ, यो हामीले किन्न लागेको सामान के, यो
नै नै नै, यो भाँडालाई डिस्पेन्सर।
योलाई ल डिस्पेन्सर भन्दो रहेछ साथीहरू। अहिलेसम्म मैले थर्मसमै काम चलाइरहेको थिएँ है, अब चाहिँ यो डिस्पेन्सर अब बेबी हुँदैछ, घरमा चाहिन्छ नि त, त्यही भएर डिस्पेन्सर लाँदैछु है म चाहिँ।
यसको वारेन्टी त्यस्तो पनि हुन्छ अङ्कल?
अब
वारेन्टी ग्यारेन्टी के
हुन्छ होला नि वारेन्टी त, वारेन्टी त नभए त के काम त फेरि। अब बेबी आउँदैछ, आउने भएपछि यो नभई हुँदैन साथीहरू। थर्मसले कति दिनसम्म, थर्मस पनि त्यही हुन्। ल अब यहाँ चाकु तिलहरू किन्दैछौँ है हामी साथीहरू।
योहरू बदामको
दिदी कसरी छ?
फेरि त 150 किलो लोकल गाउँबाट ल्याएको छ, एकदम राम्रो।
यो चाहिँ बदामको रहेछ है,
जुन तपाईँको डल्लो हुन्छ नि त्योभन्दा राम्रो।
बदामको डल्लो।
हजुर, किलो त किलो
किलो हो त यो? कम छ है।
किलो छ, 1000 ग्राम
किलोको कति रे?
150।
कस्तो महँगो है होइन?
लोकल हो दिदी, गाउँबाट ल्याएको एकदम। यहाँको जुन डल्लो पाउँछ त्योभन्दा राम्रो छ, किरी किरी गर्दैन।
एउटा लाने त।
हजुर,
अनि दादा यहाँ त यस्तो पनि पाउँदो रहेछ त बदामको, हामी पनि बनाउँछौँ घरमा। ल
भयो। योहरू पर्छ त्यस्तै काम योहरू पर्छ त्यो छ।
यो चाहिँ के हो बाबा? बुढो बदाम चाहिँ के गर्न लाग्यो? बदाम खोल्साएर।
बदम खोल्साएर चाहिँ बदमको लड्डु बनाउनु लाग्यो साथीहरू है। बदम लड्डु, तिलको लड्डु, सेतो तिल कालो तिलको लड्डु भने जस्तै बदमको खोल्साएर बदम लड्डु बनाउँदैछु म, हेर्नु होला है त।
ओके।
अनि चाकु पनि बनाउँदैछु, हेर्नु होला है त।
हेर।
काजु बदम किसमिसवाला चाकु हो, स्पेसल चाकु। योलाई चाहिँ प्रेसिडेन्ट चाकु भनेर भनिन्छ होइन। यो चाहिँ सामान्यतया नर्मल व्यक्तिहरूको ले पहुँचबाट अलिकति टाढा रहेर यो चाहिँ प्रेसिडेन्टहरूले मात्रै खान मिल्छ। सो म पनि यो घरको प्रेसिडेन्ट भएको कारणले चाहिँ म खाँदैछु है त। ल माया, के भन्छ अरे, अब माघी पनि आयो होइन, भोलि माघी छ।
हजुर।
अब सबैको घर घरमा मासु काटेको देखिरहेको छु मैले। हामीले चाहिँ मासु खाएर मनाउने कि बदमको लड्डु खाएर मनाउने त नि?
मासु पनि खाउँला, तर मलाई धेरै खान त मन लाग्दैन मासु होइन, त्यस्तो खाउँ खाउँ हुँदैन के। बेबी पेटमा आएदेखि पहिला त आधी किलो 1 किलो गम्मै खाइहाल्थेँ होइन, तपाईँले पनि देखेको हो कस्तो कस्तो ठाउँमा गएर कस्तो खान्थेँ होइन, काँचै नपाक्या मासु पनि म आधी पाक्या। अनि अब अहिले चाहिँ झन् अब यहीँ घरमै काटेको मासु नि छ, त्यो देखिरहेको चाहिँ खान मन लाग्दैन, मासु चाहिँ खाने तर खाउँला थोर थोरै।
ओके ल, हामी चाहिँ तयारी हुँदैछ है साथीहरू है।
तयारी हुँदैछ बदम सदम सबै, पहिला बदम खोल्छौँ ल।
ल अब यो बदम खोर्साइसकेपछि अब यसलाई मजाले म्यास गरौँ यसलाई र यसको यो रातो रातो निकालौँ
हजुर अझै सँगै बाँकी छ है।
सबैभन्दा पहिला है, किनभने यो रातो रातोले चाहिँ अझै शोभा बढाउँदैन हल्का। सो साथीहरू हामी चाहिँ अब लाग्यो चाकु बनाउनतिर।
चाकु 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 हजुर, चाकु चाकु चाकु, एकचोटि चाकु चाकु, हिमेश दाइले बनाएको चाकु चाकु। आउनु होला। यसको लागि चाहिँ पहिला हामीले केही गर्नु पर्दैन, मजाले काटौँ, धुलो गरौँ है। धेरै गाह्रो पनि केही पनि छैन, जति सक्यो छिटो पग्लिला भनेर, नभए त यो त्यत्तिकै पनि पग्लिन्छ। पग्लिनलाई चाहिँ यो तातिसकेको छ, म यति हालिहाल्छु है पहिला। अब त्यो मजा
काजुहरू काटेको छैन नि त,
अहिले होइन,
पछि हो। यतिको मात्रै बनाउने बाबा।
यो चाहिँ हाम्रो चाकुमा हाल्नको लागि मरमसला, बदम, काजु, मधेसी बदाम, मुमफली अनि त्यसपछि र ओखर। ओ my God, के तपाईँको दाँतले यति बलियो? टुथपेस्टले ब्रस गर्नुहुन्छ? ओ my God,
सेन्सोडाइनको कमाल,
सेन्सोडाइनको कमाल। ल साथीहरू, ल
सेन्सोडाइनको कमाल हो मेरो दाँत साथीहरू। तपाईँ नि सेन्सोडाइनले दाँत मोल्नुहोस्, दाँतलाई बलियो बनाउनुहोस्।
ओके। ल साथीहरू, हाम्रो चाकु चाहिँ रेडी भइसक्यो होइन। यसको लागि म पहिला यता निकाल्छु। चाकु रेडी भइसक्यो। अनि अब त्यो चाकुलाई मजाले यहाँ राखेर सेलाउनुको लागि पहिला भाँडामा चाहिँ तेल लगाउनु पर्छ, किनकि तेल लगाएन भने भोलि बिहान उक्किँदैन होइन, निकाल्नको लागि सजिलो हुन्छ। यो तेल लगाएर चप्किँदैन चाकु चाहिँ यसमा। म पहिला सानोमा 8 क्लास 7 क्लाससम्म पढ्दा पनि स्कुलमा चाकु बेच्थेँ कि, घरमा बनाउने कागजको पानामा बेटार्ने 5 रुपियाँको सादा चाकु, ममफली अथवा बदाम हालेको चाहिँ 10 रुपियाँको महँगो चाकु। अहिले ठ्याक्कै याद आयो कि तपाईँले पनि गर्नुभयो होला कतिपयले होइन। अब यसलाई चाहिँ यसमा खनाम है हामीहरूले है। यसलाई सबै ठाउँ भर्ने बनाउनु पर्यो, सबै ठाउँ ओगट्ने हिसाबले है। अब यो माथि चाहिँ हामीले काटेको यो
अझै टुक्रा पार्ने बाँकी छ,
पर्दैन, धेरै हाल्नु पर्दैन यसमा।
त्यो ऊ मात्रै छ यसमा।
ल हेर्नुहोस् है साथीहरू,
ऊ त्यो त बदाम पनि हालिदिन्छ सबै।
ओके, यो धेरै सानो पनि राम्रो हुन्न, टक्क माथिबाट हालिदियो। अनि त्यसपछि अब एकछिनसम्म यो सेट भइहाल्छ, चिसो हुन्छ, चिसो भएपछि साट्ट निक्लिन्छ है साथीहरू।
ओखर यता छ
ल ओके, यो भयो काजु, अनि यहाँ छ ओखर र काजुहरू है, हालौँ है त सबै।
बदाम। घरमा बनाएको मिठो हुन्छ, बाहिर त अलिकति हाल्छन् है।
घरमा त आफूले जति मन लाग्यो त्यति हाल्ने त हो नि। ल हेर्नुहोस्, अब यो हुन्छ एकछिनमा रेडी।
खाना रेडी होइन।
यसमाथि अझ हामीले यो बदम है हालौँ है त साथीहरू, ममफली बदम है।
ममफली यो चाहिँ अघि चाहिँ मधेसी बदाम हालेको है,
अनि यो चाहिँ अब ममफली बदम टक्क हालौँ। अनि ल अब यसलाई चिसो बनाउन दिउँ।
यता छेउमा।
अझ छिटो हतार हुन्थ्यो स्कुल जानको लागि, त्यही भएर पानीमा राखेर चिसो बनाउँथ्यो। अब यहाँ त हतार छैन, अहिलेलाई चिसै होस्। यो चाहिँ
यो तरुल हो है साथीहरू, ए के अरे सखरगन्जी, सखरगन्जी भन्छ यसलाई कसैले, अरू अरू पनि नाम छ यसको, सखरखण्ड, सखरगन्जी।
तरुल होइन,
तरुल यो यति महँगो साथीहरू है, यो अलि मिठो पनि हुनु।
वन तरुल,
वन तरुल 250 रुपियाँ किलो ल्याएको। अनि वन तरुल चाहिँ साह्रै महँगो, तर खान पनि यो मिठो हुन्छ है। सानो बेलाको याद आयो मलाई। अनि यो चाहिँ पिँडालु, एकदम सानो सानो एकदम मिठो खाले पिँडालु ल्याएको छौँ है यहाँ।
पिँडालुको सेला,
सेला भन्छ यो, कस्तो मिठो हुन्छ है बाबु यो सानो सानो सानो।
सेलो, पिँडालुको सेलो मिठो।
यो त अनार भयो, यसलाई त के, यसलाई माग्न चाहिँदैन अनार।
अनार भइहाल्यो।
ल यति नै हो ल्याएको। यसलाई चाहिँ बेलुका उसुन्छु म चाहिँ। अहिले चाहिँ मलाई चाहिँ त्यस्तोहरू बनाउन आउँदैन, हिमेश सरले अब लड्डु बनाउनुहुन्छ होला है त। यो चाहिँ बेलुका उसुन्छु म।
यो चाहिँ हाम्रो बदमको लड्डु बनाउनुको लागि साथीहरू फेरि है, यसमा धेरै चाहिएन, जस्ट त्यसलाई एक आपसमा
बदम र भुजाको लागि एकैचोटि गर्दा हुन्न?
चप्काउनुको लागि मात्रै हो। भुजा
भुजा र बदमको लागि एकैचोटि पकाउँदा हुन्न र?
हुन्छ,
दुवै एकैचोटि बनाउने होला।
हुन्छ, एकैचोटि बनाऊ।
ल,
यो चाहिँ अब
अहिले खाजाको लागि चाहिँ मलाई यो देख्ने बित्तिकै खान मन लाग्यो। सक्खरखण्ड चाहिँ मलाई एकदमै मनपर्छ क्या साथीहरू, देखेँ कि खान मन लागिहाल्छ। अहिले खाजाको लागि नि यही सुन्छु है त म। यसरी पखाल्नुपर्छ, माटै माटो छ सबै।
हाम्रो बदमको मुमफलीको लड्डु चाहिँ बनाउने बेला भइसक्यो है। धेरै केही पनि छैन यहाँ गर्नुपर्ने, जस्ट यति मात्रै हालौँ, एकअर्कामा चप्काउनलाई मात्रै हो। यो अघि नै मैले भनिसकेको छु तपाईँहरूलाई है। ओके, अब यसलाई मजाले चलाऊँ पहिला। अनि यो डल्ला बनाउनुको लागि चाहिँ तपाईँले हातमा पानी लाउनु पर्ने हुन्छ, नभए चाहिँ चप्किँदैन। त्यसको लागि मजाले पानी लगाउने है। अनि त्यसपछि नभए चाहिँ चप्किँदैन है। यस साथीहरू है, के वान, पहिला यसलाई पनि यस्तो गरौँ, सबैमा मोलौँ है। हाम्रो लड्डु रेडी भइसक्यो, मुमफली यानि कि बदामको लड्डु है त। यो हेर्नुहोस्, एउटा, दुईटा, तिनटा, चार, पाँच, छ, 7, 8, 9, 10, 11, 12, 13वटा लड्डु, मजाको होममेड लड्डु, त्यसमा पनि कुनै मिसावट नभएको है त, प्योर।
दुईजनाले कति खानु है बाबा यो?
अनि हाम्रो चाकु यहाँ छ प्योर।
चाकु चम्चाले उक्काउने भोलि।
ए भइसकेछ,
ए छामेर थाहा हुन्छ?
छाम्ने त हो नि।
ओ my God, तपाईँ त एक्सपर्ट है बुढो जेमा नि।
ल साथीहरू, अब भइसक्यो, यसलाई निकाल्नुपर्छ हेर्नुहोस् है। अब टक्क लाएर यता छेउबाट
ओ my God, उक्कियो, खान मन लागिसक्यो मलाई साथीहरू।
ल हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, पुरै आउँछ है, पुरै तेलमा, बिचमा तेलमा बसेन क्या। यस
ओ my God, यस्तो मजाले कस्तो मिठो होला जस्तो, अरूको कस्तो डढेको हुन्छ किन्नेवाला चाकु है। त्यहाँ अलिकति चप्केछ क्या हो।
मेरो अलिकति उच्च छ क्या चाकु।
ओ my God, बुढो एक्सपर्ट बुढो।
अब यसलाई यहाँ गममा खानुपर्छ साथीहरू है।
पिज्जा जस्तो भयो त, पिज्जा जस्तो भयो चाकु त है, खतरा चाकु को लागि बुढो फेरि फेरि पकाउने हो चाकु।
पिज्जा। ल एउटा फोटो खिचिदेऊ त मेरो। यो चाहिँ चाकु होइन, यो चाहिँ अब भुजाको लड्डु बनाउनुको लागि है।
ओके,
आज विभिन्न परिकारहरू लड्डु मात्रै, गुलियो चिज मात्रै बनिरहेछ है।
भोलिको लागि त्यही नि तयारी।
अनि धुमधामसँग।
बिहान भगवान्लाई पूजा गर्नुपर्छ, चढाउनुपर्छ अनि खानुपर्छ होइन बाबु सबै। ल फाइनली चाहिँ अब मेरो श्रीमानले भुजाको लड्डु बनाउँदै हुनुहुन्छ, आफ्नो लागि, मेरो लागि, भगवान्जीको लागि र छोरीको लागि। ल
ल है भुजाको लड्डु साथीहरू, साथीहरू ल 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 ल, हजुर हजुर हजुर, आयो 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 आयो, गजबको लड्डु आयो ल।
भुजाको लड्डु। मलाई मायाले साथ, म त तिम्रै हो केवल, सम्हालेर राख, म त तिम्रै हुँ केवल, सम्हालेर राख। हिमेश नेउपाने सर, पानी हाल्दै बनाउनु पर्छ हो, हातमा पानी लाउँदै।
तातो हुन्छ नि त हात।
ए के थाहा त हजुर मलाई पाखेलाई।
My God, लड्डु बन्यो साथीहरू, लड्डु लड्डु यहाँ छ भाँडा यहाँ।
एउटा लड्डु, यस।
खै कस्तो बन्यो? ओ my God, लड्डु बन्यो लड्डु। अर्को लड्डु पनि बन्यो है साथीहरू, बन्यो खाना आउनु। लड्डु है लड्डु, खै त लड्डु लड्डु।
लड्डु हजुर, लड्डु।
कसरी बेच्नुहुन्थ्यो भनिदिनु त अब।
आयो है, आयो आयो, लड्डु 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 लड्डु, 5 रुपियाँको दुईटा लड्डु, ताजा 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 ताजा, भेलीको लड्डु, भेलीको लड्डु, भुजाको लड्डु, नमिसाटको लड्डु, पानी नहालेको लड्डु, ल हजुर हजुर, आयो है, न्यौपानेको लड्डु आयो आयो आयो।
न्यौपानेको लड्डु, न्यौपानेको लड्डु नि हुन्छ बुढो, नहसाउनु न यार। यस्तो भयो लड्डु। ल ल, यो चाहिँ अब मेरो बुढोले आधी जति खानेकुरा बनाउनु भयो। हामी दुईजना मात्रै हो, कोही छैन होइन। सो अब केही भन्नु बाबा, के हो यो?
यो हेर्नुहोस्, यो हो भुजाको लड्डु, मेरै हातले बनेको है। यो हो मुमफलीको लड्डु, मेरै हातले बनेको है। यो हो पिँडालु र सकरगन्जी अथवा सकरखण्ड, यो चाहिँ मेघाको हातले बनेको है।
अहिले खाना खाजाको लागि यो चाहिँ।
खाजाको लागि। अनि यो चाहिँ हाम्रो चाहिँ स्पेसल हिमेश मेघा चाकु है त, यसको नाम चाहिँ।
हिमेश मेघा।
हिमेश मेघा चाकु खान चाहनुहुन्छ भने यो सबैको चाहिँ तपाईँलाई लगभग लगभग पर्न जान्छ थुप्रै पैसा है साथीहरू। अब फेरि कसैले म सक्दिनँ पनि भन्नु होला खानलाई, तर यो यस्तो छ हेर्नुहोस् है, यस्तो गऱ्यो नि, यस।
बदमहरू खस्यो। ओके ल ठिक छ, गुड जब।
चाँद छुपा बादल।
चाँद जस्तै गोलो भयो, चाँद त यस्तो हुँदैन।
यस साथीहरू है।
ल ठिक छ, ल ओके भयो, ठिक छ। अब अरू चाहिँ भोलि पकाउँछौँ है साथीहरू।
भोलि पकाउने साथी, भोलि हेर्नु।
ल साथीहरू, आजको लागि चाहिँ यो सबै कुराहरू पाक्यो होइन। आजको लागि चाहिँ यस्तो यो खान्छु, मलाई एकदमै मनपर्छ कि यो सखरगन्जी। अनि त्यसपछि अब भोलिको लागि चाहिँ अझै घिउ सिउ चाकु के के खाने दिनमा चाहिँ अझै बेलुका उसिनेर भोलिको भ्लग्समा हेर्नु होला। फलो मी इन इन्स्टाग्राम, अनि त्यसपछि फलो मी अस भनौँ न, हिमेश सरको हिमेश न्यौपाने छ, मेरो मेघा केसी नै छ। त्यसैले हामीलाई इन्स्टाग्राममा फलो गर्नु होला दुवैजनालाई भन्न चाहन्छु। र अनि त्यसपछि म चाहिँ टिकटक लाइभमा चाहिँ नआउने भनेको छु, धेरै बस्नुपर्छ, 1-2 घन्टा आउँथेँ त्यही पनि नआउने भनेको छु, किनभने डक्टरले नआउनु, यसरी बस्नु हुँदैन, एक गोरो हार्म गर्छ, बोलिराख्दा पनि हरेक कुरा हुँदो रहेछ, त्यही भएर म आउँदिनँ। र म अलिक बिरामी पनि छु र खुसी पनि हुन खोज्दै थिएँ, तर नसक्ने भएपछि नचाहिने कुरा गर्नु हुँदैन। त्यसैले हिमेश सरलाई चाहिँ धेरै सपोर्ट गरिदिनु होला, टिकटक लाइभमा पनि माया गरिदिनु होला भनेर भन्न चाहन्छु। So do subscribe my channel and happy Maghe Sankranti.
ल भोलिको भिडियो हेर्नु होला है बाँकी। Bye bye.